यातायात व्यवस्था विभागले साउन 1 गते भित्र सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य नभएको स्पष्ट पारेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गते बिहानबाट सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने आशय नरहेको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक नमराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताए। 2078 साल मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ सवारी साधन र 2079 साल जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको महानिर्देशक घिमिरेले दावी गरेका छन्।
जेठ 20 गतेको सूचना, त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको। अर्थात् आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन।
विभागले यसअघि 2078 साल कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचनामा तत्कालीन अवस्थामा नाम तोकिएका 5वटा प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्रयोग गर्ने भनिए अनुसार विभाग अघि बढेको जनाएको छ। इम्बोस्ड नम्बर प्लेट जडानको लागि सम्पूर्ण पूर्वाधार तयार गरेको विभागले दावी समेत गरेको छ। सोमबार बेलुका बञ्चरे डाँडा स्थित डम्पिङ साइटमा फोहोर फाल्ने सहमति भए पनि मंगलबार त्यहाँका स्थानीयवासीले फोहोर फाल्न अवरोध गरेका छन्। स्थानीय बासिन्दाले अवरोध गरेपछि सरकारले प्रहरी परिचालन गरेर काठमाडौँको फोहोर बञ्चरे डाँडामा खसाल्न सुरु गरेको हो। सोमबार राति सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका जनप्रतिनिधिहरूबीच मंगलबार बिहानबाट बञ्चरे डाँडामा फोहोर फाल्ने सहमति भएको थियो। अवरोध हटाउने क्रममा 14 जना स्थानीयलाई मंगलबार प्रहरीले पक्राउ समेत गरेको छ। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाले यसअघिको सम्झौता कार्यान्वयन भएपछि मात्रै फोहोर लैजान दिने अडान लिएका छन्। काठमाडौँ उपत्यकामा विगत 2 सातादेखि फोहोर उठ्न सकेको छैन र सडक पेटीमा थुप्रिएका फोहोरहरू कुहिएर दुर्गन्ध फैलिन थालेको छ। निजी इन्टरनेट सेवा प्रदायकको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले 9वटा जिल्ला तथा सहरमा जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। नेपाल विद्युत प्राधिकरणले गैरकानूनी ढंगले सेवा प्रदायकको internet point data centre POP र दूरसञ्चार उपकरण चलिरहेका ठाउँमा घरधनी समेतको विद्युत लाइन काटेकाले जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने आइस्पानले चेतावनी दिएको हो। लाइन काटिएको ठाउँमा जेनेरेटर, सोलर लगायतको माध्यमबाट तत्कालका लागि सेवा दिइरहेको र ब्याकअप पावर सकिने बित्तिकै इन्टरनेट बन्द हुने आइस्पानले जनाएको छ। इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान, धुबही, लोहान र डोटीमा इन्टरनेट सेवा बन्द हुन सक्ने आइस्पानको विज्ञप्तिमा उल्लेख छ। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटबाट नेपाल बाहिरिएको छ। मंगलबार थाइल्यान्डसँग 49 रनले पराजित भएसँगै नेपाल विश्वकप एसिया छनौटबाट बाहिरिएको हो। टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन जोडेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपालले 19.5 ओभरमा अल आउट हुँदै 40 रन मात्र जोड्न सक्यो। यसअघि नेपालले पहिलो खेलमा कतारलाई 79 रनले पराजित गरेको थियो भने दोस्रो खेलमा युएईसँग 10 विकेटले हार बेहोरेको थियो। तेस्रो खेलमा नेपालले भुटानमाथि 4 विकेटको जित निकालेको थियो। अब बिहिबार नेपालले अन्तिम खेल मलेसियासँग खेल्नेछ। प्रतियोगितामा हालसम्म नेपालले 4 खेलमा 2वटा जित्न सफल भएको छ भने 2वटामा हार बेहोरेको छ। थाइल्यान्डले भने 4वटै खेल जितेको छ। प्रतियोगिता जित्ने शीर्ष टोली दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्वकपमा पुग्नेछ। काठमाडौँ उपत्यकामा आवासीय प्रयोजन अर्थात् घर बनाउनका लागि 4 आना भन्दा कम हुने गरी जग्गाको कित्ता काट गर्न नपाइने भएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार गरेको भू उपयोग नियमावली 2079मा सो व्यवस्था गरिएको हो। तर आकार वा क्षेत्रफल अमिल्दो भई सिमानाको अर्को कित्तासँग मिलान गर्न उपयुक्त देखियो भने कित्ता काट हुन सक्ने व्यवस्था गरिएको छ। यसका लागि सम्बन्धित स्थानीय तहले आवश्यक मापदण्ड निर्धारण गर्न सक्नेछ। त्यस्तै 500 वर्गमिटर भन्दा सानो कित्ताको हकमा चौडाइ भन्दा लम्बाइ 4 गुणा भन्दा बढी हुने गरी कित्ता काट गर्न पाइने छैन। कृषि क्षेत्रको रूपमा तोकिएको जग्गालाई काठमाडौँ उपत्यकामा 15.73 आना अर्थात् 500 वर्गमिटर भन्दा कम हुने गरी कित्ता काट गर्न नपाइने भएको छ। तराई र भित्री मधेसको हकमा भने 675 वर्गमिटर भन्दा कम हुने गरी कित्ता काट गर्न पाइने छैन। काठमाडौँ, तराई र मधेस बाहेक पहाडी तथा हिमाली भेगमा भने 1000 वर्गमिटर भन्दा कम हुने गरी कित्ता काट गर्न नपाइने सो नियमावलीमा उल्लेख छ। नियमावली राजपत्रमा प्रकाशन गरी लागू गरिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पार्टीबाट विश्वासको मत प्राप्त गरेका छन्। उनी विरुद्ध आफ्नै कन्जर्भेटिभ पार्टीका केही सांसदले विश्वासको मत लिनुपर्ने भनी प्रस्ताव दर्ता गराएका थिए। यस क्रममा जोन्सनका लागि विश्वासको मतको पक्षमा 211 जना सांसदले मत दिएका छन्। उनका दलका सांसदहरू 359 जना मध्ये 211 जनाले विश्वासको मतको पक्षमा मतदान गरेका हुन्। यससँगै अब उनी एक वर्षका लागि सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने पक्का भएको छ। सोमबारको मतदानमा उनको विपक्षमा 148 जना सांसदले मत दिएका थिए।